हेलो गाइज, म चाहिँ रिता हो। रिता मुक्तान ब्लगमा welcome छ। अनि धेरै दिनपछि म चाहिँ कहाँ जान लाग्यो भने मेरो साथी के अरे के भन्छ त्यो तिनीहरूलाई थाहा छैन, म चाहिँ जान लाग्छु। यसो नङसङ पनि हालेर राम्रै हुँदै जाँदैछु गाइज म चाहिँ। अनि सो के अरे के भन्छ घर बस्नु झ्याउला। आज एक दिन बिदा फेरि, हिजो पनि काम भएर गाइज होइन, के अरे उयो गरेको हौ, त्यो भएर जाँदैछु। के हुन्छ है त, त्यत्तिकै तिनीहरूलाई थाहा छैन त्यो चाहिँ के अरे जाने भनेर चाहिँ म जान लागेको होइन। ओके अहिले भेटौँला है त। ए म चाहिँ निस्केको है, म चाहिँ निस्किँ। अब नङ हालेको यो अलि साथीहरू चेक गऱ्यो भने नङ खासै राम्रो भएको। म चाहिँ निस्केको गाइज। सो तिनीहरूलाई यस्तो झ्याउला। म चाहिँ के घर एक दिन बिदा भएको बेला पनि घर नबसेर के भयो यस्तो, तर के छैन जाने हो। ओके गाइज जाँदैछु, बाई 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 बाई। म चाहिँ फेरि एक हप्तापछि फर्केर आएको, थाहा छैन तिनीहरूलाई। एकदम एकदम यो चाहिँ सरप्राइज हुनेछ। त्यस्तै भोक लाग्छ, तर तिनीहरू चाहिँ घर छ कि छैन थाहा छैन।
まもなく 2 番線に新宿・渋谷方面行きが参 ります。
तर भए ठिकै छ। आइसकेँ म चाहिँ, म त आइदिन्छु नि फेरि।
危ないですから黄色い点字ブロックまで
मान्छेहरू धेरै छ। सो जानुपर्ने हुन्छ। सिस्टर काममा जस्तो लाग्थ्यो मलाई। ए यहाँ त कति धेरै मान्छे हुन्छ भगवान्, लास्टै धेरै हुन्छ। ज्याङ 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 ज्याङ, एकदम बाटो छैन। ए नकुवाहरू कति हिँडेको, ए म्याकुरी जालैमा कति धेरै भगवान्। हेलो लाइ बस्नु पर्दैन। राम्रै भन्यौ भन्यौ कि मास्क खोल्नु पर्ने हुन्छ। यहाँ चाहिँ बत्तीले राम्रो देखेँ म। यो मान्छे हो कि हड्डी हो कि खास कुरै बुझेन। तर तिनीहरूलाई थाहा छैन। म सुस्तालाई नै मिनी स्टप जान्छु, अनि सुस्तालाई मैले सामान ल्याइदिनु छ नि त। सो जाँदैछु। के भन्छ उयो लाएर आएको त्यो लाएको अलिकता नकुवा देखेछ। यहाँ सुस्ता छ कि भनेर हेर्न आएको। मेरो बहिनी त नरहेछ, जानुपर्ने हुन्छ घरमा। यो चाहिँ मिनी स्टोरको भित्र हो। यहाँ चाहिँ लास्टै भिड हुन्छ मान्छेहरू। जापानिज कर्डले यस्तो बनायो मेरो कपाल, तर ठिकै छ। राम्रै भन्यौ कि म चाहिँ पढ भइरहेको छु। कता हिँडेको नकुवाहरू भेटेँ फेरि। यसरी जानुपर्ने हुन्छ। तिनीहरूलाई म आउँछु नि भनेको थिएन नि त। सरप्राइज त के हुने हो र, सधैँ सँगै काम भयो गरिरहेको मान्छेलाई। तर भए पनि त्यसलाई आउँछ नि नभनेको। अनि रुममा बस्दा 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 भनेर आज एक दिन मात्रै बिदा हो, तर भयो भने झ्याउ लगाएर आएको। जाँदैछु, एकछिन लाग्छ। तर केही पनि लिएर आएन, नुहाइमनहरू केही ल्याएन। ठिकै छ, त्यसकै रुममा छ होला मेमोनहरू। यस्तो दामी छ एरिया। धोबी नेपालमा पनि छ नि यस्तो धोबी त। धोबी हो के भन्छ यसलाई, केटाहरू आउँछ। केटाहरूले मात्रै किन उयो गर्नु, ए जिस्काएको हेर नि यिनीहरू आइयो।
क्या अब जिस्काएको हो कि के गरेको थाहा छैन, तर तिमीहरू नकुवा नै हो। यो नकुवा चाहिँ मेरो भाषा हो। च्याप समातेर लैजालो मलाई फेरि चेपेहरूलाई। बाजेहरू त्यसरी नहेर तिमीहरूले होइन। मेरो मोबाइल चार्ज पनि सक्नु होला हो। त्यही ठुलो बुझे पूजाका म सरप्राइज दिन्छु भन्ने आएको त ए भगवान् देखेर त यसो गरेर त मेरो सरप्राइज खत्तम भयो, देखिहाल्यो, खत्तम भइहाल्यो नि। आयो झन् केही नभइकन आएको त झनै किन यस्तो खाना बस्दै बसेको
खाएर बसे।
भ्यायो त भोक लाग्यो।
अँ ल ल, यता त खासै नदेखाउँदा हुन्थ्यो। भर्खर टिकटक बनाएर बसेको क्या, फेरि सुतेर उठेँ।
म झन् केही न अलस लाग्थ्यो,
अँ, यहाँ ओखरो पानी जम्न टेन्सन भइरह।
कपाल गयो होला क्या धेरै कपालहरू।
त्यो उक्काउनै मिलेको छैन कि
सुस्त सुतिर हो। ल बाई बाई, मेरो भ्लग हो। हेलो गाइज, म चाहिँ आज यहाँ भिडियो बनाउन आएको रहेछु।
मलाई चाहिँ नदेखाउ लास्ट हुन्छ।
सरप्राइज सबै गइसकेको छैन, सरप्राइज भनेर आएको, सरप्राइज भयो, केही देखाएको छैन।
फर्किन।
ल यसरी गर्नु पर्दैन, यो ढाँचै हो। ल म बाई बाई भन्दै
बाई। लास्ट यस्तो हात लास्ट दिएको थियो।
जानुपर्ने हुन्छ गाइज, अब के गर्नु। तर यो आइल्यासेस चाहिँ लाउनु पर्ने हुन्छ। मेरो झरिसक्यो हेर न, अस्ति त राम्रो देखाएको थियो, अहिले त खासै राम्रो। त्यही हो गाइज, अब एकछिन यसलाई सरप्राइज भनेर आएको, उल्टै मै सरप्राइज भयो। सो अब घर जान्छु, त्यही त हो नि। यसो नौसँग हालेर आएको थियो, तर यस्तो डेन्जर भयो गर्छु।
टाढ्दैछ।
यो हाम्रो नेपाल, यो नेपाल झर्नु कस्तो राम्रो देख्यो
मैले टाँगेँ।
छ मसँग नि, तर मेरो चाहिँ कस्तो लामो टाइपको थियो कि, मेरो नै यसो ओढाएर पठाइदियो नि। Bye bye, lots of love, bye. Hello guys, फेरि पनि म ब्याक भएँ। अनि म चाहिँ यो आसाकुसा बासी भन्ने ठाउँमा हो, घर टिका सिका लगाएर आइदिएको होइन। रात पऱ्यो, के छैन। आज एक दिन बिदा थियो, तर आज एक दिन हिँड्दैमा चल्दिएँ। कसरी मान्छे क्या टक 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 भनेको त। म हुँ रात की रानी, म रातैभरि फुल्छु। रानी। टिका लगाएको ल, लगाइदिएको ल। त्यही म चाहिँ आज पूजालाई सरप्राइज गर्छु भनेको, सरप्राइज पनि भइहाल्यो। अच्छा देख्दैछु यस्तो दामी छ ठाउँ। अहिले घर जान्छु अब, बाई बाई। आसाकुसाको बाटो चाहिँ कति हिँड्छु। रात पऱ्यो गाइज, रात पऱ्यो। रात रात हिँड्दैछु म। अब ट्रेन कति बजी आउँछ थाहै छैन। अब यहाँनिर टच गर्नुपर्ने हुन्छ गरे, अनि यहाँबाट ट्रेन कुर्नुपर्ने हुन्छ। कपाल ट्रेन छुट्यो भने चाहिँ छैन खोलि त।
फाइनली मेरो रुमको स्टेसन पनि आइपुग्यो। यस्तो छ सुनसान सुनसानी रातमा रिताको रातको साथमा। यस्तो दामी हामीले चाहिँ यस्तो बनाउँछ है गाइज। हाम्रो ठ्याक्कै यही हो, ठ्याक्कै यही हो। यस्तो दामी दामी छ होइन। यो चाहिँ हाम्रो भाइ जस्तो रहेछ। यस्तोहरू बनाउँछ हामीले, सबै काटिसक्यो योहरू चाहिँ। दामी, यस्तो दामी छ, यस्तो बनाउँछ यस्तो सबै पठाइसक्यो काटेर। गेमरहरूको दामी दामी यस्तो। अनि पाचिनको बाजेहरूको सत्यनाश पैसा हामी यहीँ जान्छ। फेरि नेपालमा कौडा भन्छ नि, कौडा यस्तो नेपालको कौडा चाहिँ जापानको यो पाचिनको हो। यसो के भन्छ, माइन्ड फ्रेस नै भयो। म चाहिँ के भएको यस्तो है, काम चाहिँ शनिबार पनि काम गऱ्यो, आइतबार बिदा थियो, तर पनि ठिकै छ। माया प्रीतिको कुरा गर्दैछु यतिर के छ। म पनि मोटाइछु म त। यिनीहरूको साइकलको यस्तो सिस्टम हुन्छ नि त, त्यो नम्बर राखेको हुन्छ, आफ्नो आफ्नो नम्बर। नेपालमा भए बुटु जसले अगाडि जान सक्छ उसको अगाडि, जसको बोल्ने मान्छे हुन्छ त्यसको सबै हुन्छ, बोल्न नसक्ने मान्छे छैन। हेरेको हामी के, हामी हेरेको हेरे, हामी हेरेको हेरे भने जस्तो। भोलि काम 7:30 होला। राइगेछु राइसु राइगेछु भनेर राइसुकारा सिचिहान सिचिहानकारा उनीगाइसिमास भनेको थिएँ। ठिकै छ। हात दुख्यो तर यहाँ रातो बलिरहेको छ। गाडी छोड्नेमा त भाग त भाग नेपाली। अब सुस्त बाटोमा बहिनी बाटोमा टन्नै खाएर आयो, खाने होइन। अब घर आइपुग्यो। छिटो चिसो के खानुपर्छ क्या हो, कोला खानु पर्यो। आ केही हुँदैन, कोला खाइदिउँ खाइदिउँ। ओ ओए पैसा छैन के हो गाइज, के खाने होला? यो कोला खाइदिने होला। तर यहाँ चाहिँ यस्तो यहाँ यसरी यहाँ चाहिँ पैसा हाल्ने हो। अनि पैसा हालेपछि चाहिँ यहाँ कुन राख्ने, मैले चाहिँ यो पेप्सी कोला खान्छु। अनि मेरो पैसा बढेछ। ए नेपालमा भए एकजना मान्छे काम गर्न राख्नुपर्ने थियो, यहाँ चाहिँ यसरी। ए हो कोला, राति राति कसले खान्छ कोला? रिताले खानु पर्यो नि त हो। साइकल यस्तो ठाउँमा पार्किङ। यो चाहिँ यत्रो अपार्टमेन्ट छ। यो चाहिँ एउटा केटाको स्कुल जहिले यहीँ गर्छ। मै मेरो कपडा हो। अहिले घर पनि आइपुग्छु होइन guys. Okay guys, bye bye.